दर्शकबिन, जेठी हुँदाहुँदै कान्छी बिहे गर्ने भर्खर मात्रै भेटिएको छ। हेर्नुहोस्, यहाँनिर हामी आइपुगेका छौँ। यति बेला भेट्ने समय आइसकेको छ र हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, उता उता भाग्यो भाग्यो, उता उता खिच्नु, भाग्यो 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 भाग्यो, उता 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 खिच्नु खिच्नु खिच्नु, छिटो छिटो आउनु, छिटो छिटो, भाग्यो कता भाग्यो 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 भाग्यो। कहाँ देख्नुभयो? ए यहाँ आउनु हुँदो रहेछ। ल यहाँनिर, ल तपाईँ कान्छी हुँदा हुँदै एकछिन एकछिन बस्नुहोस्, एकछिन बस्नुहोस्।
होइन के भयो के भयो? होइन मैले के गरेँ, के भयो?
होइन, तपाईँ जेठी हुँदा हुँदै किन कान्छी लिएर भाग्नु?
अनि तपाईँहरूले मलाई खेद्नुपर्छ त।
अनि तपाईँ त्यहाँबाट किन भाग्नुभयो त? तपाईँसँग कुरा गर्नु पो आएको।
अनि तपाईँहरू मलाई खेद्नुहुन्छ त म नभाग्नु त नि।
अनि तपाईँसँग कुरा गर्नु खोजिरहेको छु।
के कुरा?
तपाईँ जेठी हुँदा हुँदै कान्छी लिएर किन भाग्नुभयो भन्नुहोस्?
अब कान्छी मसँग खुसी भयो, उसको घर परिवारमा मलाई यिनीहरूले हेर्दैन, ए मेरो धेरै काण्डहरू छ, मन पराउँदैन, म तपाईँसँग जान्छु भन्नु। अनि त मैले लगेँ, उसको नि स्वतन्त्र हुँदैन र बाँच्ने अधिकार उसँग हुँदैन र।
ए अरू त्यो तपाईँको जारसँग स्वतन्त्र, जारसँग सन्तुष्टि थिएन अरे?
थिएन, त्यो थिएन, म सन्तुष्टि छैन, मलाई यहाँ म यहाँ बसेँ भने मलाई बाँच्नु पनि दिँदैन, मलाई भगा, मलाई लैजा भन्ने खालको कुरा गर्यो।
हजुर,
म पनि त्यतिकै चिलमा हिँड्ने मान्छे,
हो, उडाइदिनु भयो।
20 वर्ष जति त्यतिको बुङ्गा बसेर जाँड खाएर हिँड्ने मान्छे, लन्ट्याङ लन्ट्याङ लगिदिएँ त।
हो,
मेरो के गल्ती?
अनि
हामीले चाहिँ बाँच्नु नपाउनु, हामी
पाउनुहुन्छ स्वतन्त्र रूपले। उसले जुन तपाईँको जारले चाहिँ त्यसरी मानसिक टर्चर दिन्थ्यो भने अब तपाईँ अब त्यो यस उहाँको तपाईँको जारसँग सन्तुष्टि थिएन।
मानसिक टर्चर मलाई त त्यो त थाहा भएन, तर उसको भनाइअनुसार चाहिँ त्यो हो, केटीको भनाइअनुसार त्यो हो।
तपाईँको त्यतिखेर चाहिँ जेठी हुँदा घरमै थियो कि थिएन?
जेठी मसँग थिएन, जेठी ऊ लापत्ता विदेशतिर, कुवेततिर हो, कन्ट्याक्ट बिना लापत्ता बसेको।
ए लापत्ता विदेशमा थियो। ए लापत्ता भएको थियो त्यतिखेर।
हजुर,
हामी भएको चाहिँ तपाईँले रङ्गै हान्थ्यौँ नि फेरि।
रङ्गे तपाईँहरूले हान्नु मिल्छ, उसले बाँच्नु पर्दैन, मैले बाँच्नु पाउँदैन।
त्यो त हो, बाँच्नु त पाउँछ।
तपाईँहरूले रङ्गे हान्दा हामी चाहिँ त्यहाँ यसो गरेर बस्छौँ नि,
हो, त्यो इच्छा आफ्नो इच्छा होइन।
भेटियो भने त बरो फेरि सिङ्गल सिङ्गल हुन्छ नि हाम्रो त।
हे तेरिका, तपाईँ त के थरी हो? तपाईँ काँचो लिम्बू हो के हो?
म लिम्बू हो, कसरी काँचो र पाकेको छुटाउनुहुन्छ तपाईँले मान्छे चाहिँ?
आमामामा, तपाईँ त तगडा हुनुहुँदो रहेछ। ल
तगडा होइन, त्यो यसरी मान्छे यार मुटु सुटु हल्लिने गरी खेद्ने हो त।
होइन, त्यहाँबाट मान्छेले ऊ परबाट देखाइदियो कि हामीलाई
अनि म यसो रिल्याक्स हुनु आएको नि त, तपाईँहरूले खेद्नुपर्छ त।
रिल्याक्स हुनु आउनुभएको यहाँनिर, खोलाको छेउमा रिल्याक्स हुनु गर्नु आउनुभएको।
अनि खोलामा रिल्याक्स, यसो शान्त वातावरण बसेको।
ए मैले बुझेँ। भनेपछि तपाईँले कान्छी पनि गयो, जेठी पनि गएपछि चाहिँ तपाईँ अहिले
मसँग सन्तुष्टि भएन, कान्छी विदेश गयो, नजाऊ भन्दा नि गयो, ऊ त्यहाँ सन्तुष्टि भयो होला, ऊ लाग्यो बच्चा लिएर लाग्यो त। अनि बच्चा चाहियो मलाई, बुढी चाहियो भनेर तपाईँहरूले पहिला पो खोजेको थियो त, अहिले त कहाँ खोजेको हो त? अनि अहिले त तपाईँहरूले मैले यसरी खेदाउनु पर्छ त।
होइन
उसको स्वतन्त्र र मेरो स्वतन्त्र मैले र उसले बाँच्नु पाउनुपर्छ।
बाँच्नु पाउनुहुन्छ। ल हामी बसेर कुराकानी गरौँ कि यहाँ सुन होइन, लु बसेर कुरा गरौँ।
किन बस्नु म तपाईँहरूसँग चाहिँ? म खोलामै बस्छु नि, हुँदैन यस्तो अरे।
ए नगर्नु न त्यस्तो, त्यतिसम्म नगर्नु न यहाँ।
तपाईँहरू जहाँ बस्नु पर्यो त्यहाँ बस्नु पर्यो, हुँदैन।
होइन होइन,
मेरो बच्चाको नाम चाहिँ सुमन लिम्बू हो। बच्चाको माउ र बच्चा लाने चाहिँ वीरबहादुर बुढा। यो मलाई अरूले यो साइबरबाट, युट्युब टिकटकबाट कता कता अरूले मलाई निकालेर हेर तेरो बुढी तेरो बच्चा यो होइन भनेर मलाई सेन्ड गरेको हो।
ओहो ल ठिक छ।
त्यसरी चाहिँ हो, मैले त अरूबाट पाएको, मैले त त्यस्तो अपराधहरू गरौँला, यस्तो साइबरतिर दुनियाँ दिवानालाई के के गरौँला भन्ने मेरो सोच पनि होइन। म त्यो बाटो पनि नजाने मान्छे पनि हो।
दर्शकवृन्द, अत्यन्तै दुःखद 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 खबर। हेर्नुहोस्, जेठी श्रीमतीले पनि छाडेर गए, कान्छीले पनि छाडेर गए, आखिर कान्छीले त नानी नै लिएर गए। हेर्नुहोस्, श्रीमान भने यति बेला रुँदै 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 मिडियामा आउनुभएको छ, रोएर आँसु सकिसकेको छ। हेर्नुहोस्, यति दुःखलाग्दो आज श्रीमानको चाहिँ मनका कुराहरू तपाईँहरू माझ चाहिँ हामीले सुनाउन लागिरहेका छौँ। आखिर कान्छी सानो नानी लिएर कहाँ गएछ त? यति बेला खोजी गरिराख्नु भएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार नमस्कार।
नमस्कार हजुर, म चाहिँ नगेन्द्र तुङाङ, म आनन्द भन्छ, आनन्दे। म चाहिँ मोरङ पत्री गाविसबाट आएको हो। मेरो श्रीमती चाहिँ बच्चा लिएर गएर म अहिले चाहिँ मिडिया खोज्दै खोज्दै आएको हो।
ए घर चाहिँ कहाँ पो भन्नुभयो?
मेरो पथरी शनिश्चरी नगरपालिका मोरङ।
ए श्रीमती चाहिँ कहिले चाहिँ भागेको, यानि कि फरार भएको?
श्रीमती विदेश नजाऊ नजाऊ भन्दा भन्दा नि विदेश गइरहेको थियो। विदेश गएपछि त्यतिकैमा अनि बच्चा म पनि त्यस्तो कारागारतिर जानुपर्ने भयो अभियोगहरू लागेर।
हजुर,
अनि श्रीमती आएछ, कुन बेला आयो मलाई थाहा पनि भएन। आएर गाउँघरतिर डुलेछ, पहाड भोजपुर खोटाङतिर कता दिक्तेलतिर माइततिर डुलेछ ओर्छ, आफन्ततिर डुलेछ। त्यसपछिबाट बच्चा लिएर गएछ। बच्चा लिएर जाने दिन पनि उनीहरू पथरी नगरपालिकामा आएछन्। म चाहिँ ती गाउँमा काम गरिरहेको थिएँ। ती गाउँमा काम गरिरहेको ठाउँमा उसको ठुलो चाहिँ छोरा आएर मलाई अङ्कल ठुलो मम्मीलाई फोन गर्नु अरे भनेर भन्यो।
तर त्यहाँनिर बच्चा भाइ ल्याएको छ भनेर मलाई खबर दिएन। म त्यहीँ थिएँ, लगभग लगभग 1.5 किलोमिटरको टाढामा थिएँ। अनि मेरो बच्चा चाहिँ त्यसपछिबाट उनीहरूको मिलोमतोमा जे होस् उहाँको भेना र उहाँ श्रीमतीलाई उहाँ भनेको मैले उहाँ अनि एकजना माइजू भएर मिलोमतो गरेर बच्चा चाहिँ भनेको सरक्कन माउचैले दिएर पठाएछ। त्योभन्दा अगाडि मैले बच्चाहरू धेरै मागेँ। बच्चा मैले कारागारबाट आएपछि 1 वर्ष 2 वर्ष अगाडि मैले मागेँ, मेरो बच्चा दिनुहोस्, म उसको कारागारबाट आइरहेको छु, मेरो त्यस्तो अभियोग अप्ठ्यारो काम परेको थियो भनेर मैले बच्चा माग्दाखेरि मलाई तथानाम गालीसँग र तेरो बच्चामा यति पैसा लाग्यो उति पैसा लाग्यो भनेर मलाई त पैसा दिए 4.5 लाख रुपियाँ भनेर भनाइ पनि आयो। त्यसपछिबाट अनि अरूलाई उहाँको श्रीमानलाई पनि फोन गरेँ, यस्तो यस्तो हुँदैछ हौ, के हो, बच्चा मलाई त दिनुपर्छ भनेर भन्दाखेरि उहाँको श्रीमानले चाहिँ मलाई के भन्नुभयो भने अब दुईजना नभए त म दिँदै दिँदिनँ बच्चा भनेर भन्नुभयो। दुईजना नभइकन बच्चा दिँदै दिँदैन भनेपछि मलाई एक किसिमले ढुक्क पनि भयो। अब ऊ मात्रै आएर त्यो कमला बुढाथोकी मात्रै आएर नलाने रहेछ बच्चा, म बिना त नहुने रहेछ, म यता आउँदिनँ रहन्छु, ऊ आएपछि हामी मिलोमतोमा बच्चासँग सम्हालेर बसौँला भन्ने खालको विचार लिएर बसेको थिएँ। तर त्यस्तो भइदिएन।
तपाईँको त जेठी श्रीमतीले पनि छोडेर गएछ नि होइन?
जेठी श्रीमतीले छोडेकै भन्नुपर्छ।
अन्तिममा कान्छीले पनि छोडेछ।
अन्तिममा कान्छी जे होस् लफडाबाजीहरू धेरै धेरै भएर पनि
किन हो त्यसरी खास छोड्नुको कारण? तपाईँ त एकदम रुएँ भन्दै हामीलाई चाहिँ अडियो कलमा भन्नुभयो कि तपाईँको बेहोरा नभएर हो कि छोडेको?
रुनुपर्ने अवस्था भयो नि त सर। बेहोरा त छोरा मान्छे हो, अलिअलि थिएन पनि होला उनीहरूको नजरमा।
हजुर
अब म राम्रै मात्रै थिएँ भन्नु त भन्दिनँ म, अब उनीहरूको चित्त नबुझ्दो पनि थिएँ होला।
हजुर। जाँड रक्सी खानुहुन्छ कि खानुहुन्न?
रक्सी त्यो बेला खाइन्थ्यो पहिला, अहिले चाहिँ रक्सी खाइँदैन।
ए खानुहुन्थ्यो। अहिले चाहिँ तपाईँ मुस्लिम समुदायको हो?
मुस्लिम समुदाय होइन, म मङ्गोल समुदायको हो।
ए टोपी चाहिँ मुस्लिम। ए अहिले चाहिँ खानुहुन्न।
जाँड खाँदिनँ, जाँड रक्सी।
किन खास कारण दुईजनाले नै छोड्नुको कारण चाहिँ खास के रहेछ यो अलिकति बताइदिनुहोस् न।
के चाहिँ छोड्नु भन्नुभएको?
श्रीमती दुईजना श्रीमतीले तपाईँलाई छोडेर जानुको कारण चाहिँ।
म अलिकति घमण्डी, अलिक सोझो क्या, भएको कुरो होला हो होइनलाई होइन, जसले चाहिँ होइन भन्छ कसरी होइन भनेर म विवाद गर्ने खालको मान्छे, सोझो मान्छे भएर अनि चित्त नबुझेको कुरो चित्त बुझेन भन्ने त्यस कारण पनि हुनसक्छ मलाई छोडेर गयो।
ओ ओ ओ ओ ओ ओ कान्छीपट्टि चाहिँ कतिजना छोराछोरी तपाईँको?
कान्छीपट्टि मैले नि अर्काको बुढी लिएर आएको, राउत छेत्रीको बुढी, त्यो उसको घरमा पहिला गाउँमा पनि ठ्याक्काटुक्क उसकोमा बात लागेको थियो, त्यसपछिबाट बलात्कार केस पनि भएर लगभग केस पनि चलेको थियो।
ओ ओ
त्यसपछिबाट ए आइमाई त्यतिकै बसिरहेको, उसको घर पनि मेरो घर व्यवहारहरू बिग्रिँदैछ, मैले बिहे गरेर जिन्दगी कटाउने हिँडाउनु पर्नेछ भन्ने खालको मैले बिन्दासमा चिलमा हिँड्ने मान्छे हो।
ए अर्काकै उडाइदिनु भएको त्यतिखेर तपाईँले?
अर्काकै लिएर थिएँ मैले, ढाँट्ने कुरो हुँदैन, अर्काकै ल्याएको थिएँ।
ओ
अनि त्यसपछिबाट बिहे त गरियो, बिहे पनि अचम्मको भयो हाम्रो।
हजुर हजुर
जुन दिन उसको पहिलाको छोराछोरी हेर्दै उनीहरूको रेखदेख गर्दा पनि गाउँघरमै बसियो। अनि त्यसपछिबाट जुन दिन कोठामा लिएर गयो त्यो दिन बच्चा जन्मेको, फेरि बच्चा पनि हो, न बसाइ न कुरा गराइ न मनको कुराहरू पोख्नु मजाले पाइएन पनि। आएपछि पछि मनको कुराहरू पोखौँला, भेटौँला, राम्रो गरी बसौँला भनेर सोच चाहिँ थियो।
हजुर हजुर।
तर ऊ नेपाल आएपछि मलाई कहिले पनि कन्ट्याक्ट गरेन, विदेशमा मलाई ब्लक गरेको थियो,
ओ
ब्लक गरेको थियो। लगभग लगभग यो प्युठान राप्ती गाउँपालिका 4 को केटो हो, वीरबहादुर बुढा।
ओहो ओ
यिनले चाहिँ भनेको 2000 इङ्ग्लिस सम्बत हो यो, 2011तिर, ए 24/11, 20 24/11तिर चाहिँ उनीहरूको कन्ट्याक्टहरू राम्रो गरी भइरहेको थियो। अनि त्यतिकै यसो भिडियोहरू पनि बनाएको टिकटकतिर देख्दै थिएँ। त्यसपछिबाट त्यही मान्छेसँग विवाह गरेर उसको बुढोले चाहिँ अपलोड गरिदिएछ। मेरो बच्चा पनि लगभग लगभग राप्ती गाउँपालिकातिरै लगेको छ, 4तिर।
अहिले तपाईँ जेठी श्रीमती र कान्छी श्रीमतीमा तपाईँले कान्छी श्रीमती चाहिँ खोज्दै हुनुहुन्छ,
हजुर, मैले कान्छी श्रीमतीलाई के भन्न चाहन्छ भने,
नाम सहित भनिदिनुहोस्।
कमला बुढाथोकीलाई मैले के भन्नु चाहन्छु भने, मेरो बुढी हो ऊ, मसँग बिहे गरेको, मसँग नगरपालिकामा लगभग लगभग त्यो मिलपत्र के पो छ त्यहाँनिर पेपर सेपर गरेको पनि छ होइन।
हो हजुर।
बच्चा जन्माएको
सर्टिफिकेटै रहेछ, बच्चै रहेछ अनि
दमकको आम्दाको लगभग लगभग सर्टिफिकेटहरू भनेको बच्चाको सर्टिफिकेटहरू छ।
बच्चा खुद भएपछि सर्टिफिकेटै भइहाल्यो नि। कति वर्षको बच्चा छ
बच्चा पनि चाहिँ बच्चा 79 माघ 6 गते 8 बजीतिरको लगभग लगभग माघको 79 सालको।
अहिले? तपाईँको अत्तो पत्तो छैन,
अत्तो पत्तो छैन मलाई, यहाँ पुग्यो उहाँ पुग्यो भन्ने चाहिँ थाहा छैन। तर जहाँसम्म साथीहरूले भनेसम्म राप्ती गाउँपालिका 4मा छ भन्ने।
फोन नम्बर छ छैन तपाईँको श्रीमतीको?
फोन नम्बर मसँग छैन उसको, उसले चाहिँ फेसबुक मसँग छैन, केही पनि छैन त्यस्तो।
फेसबुक छ कि छैन तपाईँको? अब तपाईँको श्रीमती आएन भने के सोचमा हुनुहुन्छ? अर्कै बिहे गर्ने सोचमा हुनुहुन्छ कि?
अब बिहे त किन गर्ने र, बिहे त गरेपछि जहिले पनि यस्तै त होला यो खालको।
धोका दिँदो रहेछ होइन?
हजुर, धोका पाइँदो रहेछ। यो खालको धोका चाहिँ खाइयो भने मान्छे अब थामिँदैन, टिकिँदैन, मलाई त्यस्तो लाग्छ, थामिँदैन।
टिकिँदैन। माया चाहिँ असाध्यै गर्नुहुन्थ्यो।
मायाको लागि भनेको त अब बाँकी थियो कुराहरू खोल्नु, अब आफ्ना कस्तो हुँदो रहेछन्, पराई कस्तो हुँदो रहेछ, कुन बेला आवश्यकता पर्दो रहेछ भन्ने कुरोहरू मलाई त्यो बेला महसुस भएको थियो।
ओहो
जब त म उता भनौँ पूर्वपक्षमा बसिरहेको थिएँ। पूर्वपक्षमा बस्दाखेरि मलाई धेरै उसको आवश्यकताहरू यादहरू आएको थियो। अनि उनीले मलाई एकचोटि नै सम्पर्क गरिनन्, एकचोटि नै भेटेन। त्यही पनि एकपल्ट उसको भनाइहरू के थियो भने एकपल्ट चाहिँ म जस्तो हालतमा भेट्छु भने र भनेको बोलीहरू सुन्दाखेरि चाहिँ मलाई एकचोटि पक्कै पनि भेट्छ भन्ने एउटा ठुलो आशा चाहिँ बोकिरहेको थिएँ मैले। तर एकपल्ट पनि नभेटिकन उनी बच्चा लिएर गइन्। मैले चाहिँ के भन्न चाहन्छु भने तिमी बच्चा लिएर आयौ, आइदेऊ, आऊ, जे जे तिमीले पाउनुपर्ने गर्नुपर्ने जे जे हो त्यो पाउला गरौला, आफ्नो ठाउँमा लर, तिमी र म आखिर बुढाबुढी नै हो, बुढाबुढी नै भएर सबैलाई गाउँको लागि थाहा भएकै हो। त्यति मात्रै नभएर इलाका त हामी पुगेर सायद नगरपालिकासम्म यतिसम्म त भएको हो हाम्रो।
होइन, बच्चा भइसकेपछि त श्रीमती नै गनिन्छ नि।
हजुर श्रीमती नै हो। त्यसैले उसले त्यसरी बच्चा लगेर गएको उसमा चाहिँ छोरा हो।
छोरी भन्नु भएन, ए छोरा।
हजुर
अब उसले चाहिँ के चाहिँ तपाईँलाई छोडेर अर्कैसँग, तपाईँको मनबाट भन्नुहोस्, आफ्नो मनबाट के लाग्छ तपाईँलाई चाहिँ अर्कैसँग बिहे गरेर गएको हो कि या कतै गएर काम गर्दैछ कि के जस्तो लाग्छ?
होइन, साथीहरूले भनेसम्म जहाँसम्म त्यो भिडियोहरू पठाएको अनुसार चाहिँ बिहे गरेर गएको भन्नुपर्छ यसलाई।
ल, बिहे गरिसकेको हो त?
हजुर, बिहे गरेकै भन्नुपर्छ।
बिहे गरे तापनि सम्पर्कमा आओस् भन्ने तपाईँको चाहिँ
सम्पर्कमा आएर त्यो सरसल्लाह गरेर अब त्यो बच्चाको अब हामी त जे जेन तेन गरौँला, उसले पनि आफ्नो जिन्दगी चलाउला, मैले आफ्नो जिन्दगी दुःख सुख चलाउला, तर बच्चाको लागि भनेको अब जन्मदर्ता बनायो भने उतापट्टिबाट बनाउनु मैले दिँदैन, उतापट्टिबाट जन्मदर्ता मरिकाटे बनाउनु दिँदैन, मैले दिन्न।
दिनुहुन्न,
जहाँसुकै जाओस्, त्यो राप्ती गाउँपालिका त के धनगढी अतारियातिर घुमेर बसोस्, माथि साफे बगरतिर गएर बसोस्, म त्यो जान्दिनँ। तर बच्चा मेरो बच्चा हो, मेरो खुनो मैले बनाउनु पाउनुपर्छ, त्यति हो मेरो माग।
तपाईँको खुन हो,
मिडियामा आउनु कारणहरू पनि यस्तै यस्तै हो।
त्यही भएर मिडियामा आउनुभयो आज।
हजुर, मैले मिडिया खोज्दै खोज्दै आउनु परेको थियो,
हेर्नुहोस्, पक्कै पनि म तपाईँलाई एउटा जानकारी के गराउँछु भने चाहिँ हामी मिडियाकर्मीले बुढाबुढीको केसहरू चाहिँ धेरै ल्याउँछन्, यिनीहरूले बुढाबुढीलाई माइक तेर्साउँछन् भन्नुहुन्छ नि, तर समस्या यो छ है, उहाँहरू हामी मिडियाकर्मीले खोज्दै खोज्दै बुढाबुढीलाई गएको होइन, हामीले तपाईँलाई खोज्दै गएको कि तपाईँ हामीलाई खोज्दै आउनुभएको?
मैले खोजेरै आएको हो। म तपाईँको ठेगानाहरू, तपाईँको भिडियोहरू, त्यो काजीको बुढीहरूको के को बारेमा खेदाखेद गरेको ठाउँतिर यो साथीहरूलाई पो दिनुपर्छ, यो दाजुभाइले पो गर्छन् होला भनेर मैले खोजेर आएको।
हेर्नुहोस्, एउटा आश बोकेर
म भनेको लगभग 32-35 किलोमिटर पूर्वपट्टिको हो।
हो
उहाँहरू तपाईँहरू 32-35 किलोमिटर यता बस्नु हुँदो रहेछ।
हो हो,
त्यहाँ म खोज्दै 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 आज आएको हो।
हेर्नुहोस् चाहिँ उहाँले खुद भनिसक्नु भएको छ कि चाहिँ एउटा समस्या बोकेर मात्रै मिडियामा आउँछन्। र हेर्नुहोस्, समस्या पनि यति जटिल समस्या हुन्छन्, आफ्नो रगत आफ्नो खुन चाहिँ लिएर जाँदा हराउँदाखेरिको पीडा आफ्नो तपाईँको जीवनमा त्यस्तो घटना भयो भने के हामीलाई सम्झनुहुन्न? हामीले खोजिदिन्छ भनेर आश गर्नुहुन्न? हेर्नुहोस्, त्यही आश बोकेर आज यी चाहिँ सर आउनुभएको छ हामी कहाँ। हेर्नुहोस्, त्यस कारणले तपाईँले चाहिँ भन्नु पाएँ भन्दैमा धेरै कमेन्टहरूमा चाहिँ भन्नुहुन्छ है, यसरी बुढाबुढीको केसमा यस्तो गर्नु हुँदैन भनेर। तर समस्या यो छ, तपाईँले त कुदेर गएर कागजपत्र लिएर आउनुभयो नि।
सर, यो कागजपत्र मिलापत्रको हो, यो नगरपालिकाको यिनै हुन्।
हो, देखाउनु।
मेरो मिलामा जाँदाखेरिको यो मिलापत्र गरेर लगेको हो। यो त्यसपछिबाट हिजो अस्ति माउले लगेको हो।
आमामामा, माउले
मेरो हजुर, माउले बच्चा लाँदा यस्तो खालको कागज गरेर लगेको। म त्यहाँ हुँदा पनि मलाई खबर भएन सर।
बाबा,
बच्चा भन्नुहुन्छ नि, यो
श्रीमती त हिरोनी नै राम्री राम्री रहेछ, तपाईँ पनि राम्री मात्रै।
हिरोनी नै छ नि, हिरोनी नै राम्री थिएर त अर्काको बुढी ल्याएको त सर, त्यो पनि लगिदिए। गाह्रो भयो,
ए हो र, तपाईँले त राम्री मात्रै रोज्नुहुन्छ कि हो सर?
त्यही त दुःख भयो त मलाई,
राम्री ल्याउनु हुँदो रहेछ अनि अर्कोले उडाइदिँदो रहेछ। अर्को पनि राम्री नै थियो होला, जेठी पनि राम्री नै थियो, तर तपाईँ पनि अलिकति झिल्के झिल्के ह्यान्डसम ह्यान्डसमै नै हुनुहुन्छ होइन?
त्यस्तै भयो सर। राम्री थियो अर्को होइन।
यो बच्चाको फोटो है, देखाउनुहोस् बच्चाको।
हजुर,
ए श्रीमतीको फोटो चाहिँ छैन?
श्रीमतीको फोटो छ नि सर, श्रीमतीको फोटो यो
ए यस्तो राम्री भएर पो तपाईँले नै उडाइदिनु भएको रहेछ होइन?
के गर्नु हो
तपाईँले उडाउँदा चाहिँ कुन समयमा उडाउनु भयो नि? बिहानको राति?
होइन, मैले त उडाउँदाखेरि त लगभग लगभग दिउँसै पो उडाएँ त हौ, 4 बजीतिर उडाएको, दिउँसै उडाएको।
दिउँसै उडाइदिनु भयो कान्छीलाई। त्यो तपाईँले उडाउँदाखेरि चाहिँ त्यो तपाईँको जार भनौँ, जार कहाँ थियो?
अर्काको बुढी बिचरा विदेशमा थियो नि हौ त।
आमामामामा,
तर यो जार बनाउँदाको पनि साह्रै डुबाएको छ।
अलिक
मैले त्यो बच्चा ल्याएर आइदिएन, मेरो सम्पर्कमा आएन, बच्चा मलाई यति दिएन भने बिल तलमाथि गरेका कुराहरू, त्यो फतुर लगाएर त्यो सामानहरू कसले कहाँ लगो, कसले कुन दिन लगो भन्ने कुराहरू साथी, अब गाउँको साथी नै भन्नुपर्छ नि, गाउँमा त मिलेर बस्नुपर्छ, गाउँमै हो नि।
त्यो जार तपाईँको साथी नै हो कि हो? ए गाउँमै पो हो, गाउँकै पो हो।
ऊ राउत छेत्री हो,
कुन देशमा थियो ऊ चाहिँ?
ऊ मलेसिया हो।
मलेसिया।
हजुर,
मलेसियामा थियो ऊ। तपाईँ चाहिँ यता घरमा?
घरमा त्यस्तै त्यस्तै अब छड्के हानाइमा परियो क्या, गाह्रो थियो।
होइन, त्यो अब लभ पर्दाखेरि प्रपोज हुन्छ नि, एउटा चाहिँ प्रेम प्रस्ताव हुन्छ नि, त्यो चाहिँ कसले गर्यो?
हजुर हजुर।
त्यो
प्रस्ताव भएन मसँग त, डाइरेक्ट जस्तै
कसरी डाइरेक्ट जाउँ हिँड जाउँ त्यस्तै त्यस्तै भयो।
त्यस्तो त्यस्तै भयो कुराहरू।
अनि उताबाट चाहिँ जारले फोन गरेर तपाईँलाई यसो धम्कीहरू दिएन?
होइन, मलाई धम्की त आएन, बरु मैले चाहिँ फोन गरेर उनीहरूको डिभोर्स हुनु अगाडि हिजो अस्ति लगभग लगभग यो चैत्र महिनामा तिम्रो तपाईँको सम्पत्तिहरू यसरी यसरी नष्ट गर्दैछ, नष्ट हुँदैछ, यसरी भाग्दै रहेछ भगाउँदैछ भनेर बचाउनु र जोगाउनु चाहिँ खोजेको मैले उहाँहरूलाई, बरु मैले चाहिँ कन्ट्याक्ट गरेको,
आमामामा, जारलाई पनि बचाउनु खोज्नुभयो तपाईँले?
बचाउनु खोजेको उहाँको सम्पत्ति। तर उहाँको अझै पनि ठाउँहरू चाहिँ छ भन्ने लाग्छ।
तपाईँभन्दा अगाडि अरूसँग पनि जानु खोज्दै थियो कि?
त्यो त त्यो गाउँकै भाइसँग पनि, एउटा भाइसँग पनि अलिकति काचाकुचो गाउँ समाज राखेर मिलाएकै हो।
ओ
अर्को एउटा केटोसँग त सायद जजको केसमा पनि 1.5 वर्ष जति जागेको पनि हो। त्यसपछिबाट चाहिँ मैले हिरोनी थियो के गर्नु, लानु पऱ्यो जिन्दगी कटाउनुलाई भनेको, हालत त बिग्रियो भयो त मेरो त।
ओहो, कुरा त यहाँ अहिले चाहिँ बोल्दै लाँदाखेरि त अनि त्यो यहाँ सुन्नु न, तपाईँको जारसँग अनि फोनतिर कतै फोनतिर लफडा परेन तपाईँको?
तर यस्तो लफडा त पर्दैन, तर जस बाटोमा हामी क्रस चाहिँ हुन्छौँ।
अहिले पनि क्रस हुनुहुन्छ?
बाटोमा कहिलेकाहीँ हामी यताउता हाम्रो बोलचाल छैन, तर त्यस्तो नराम्रो कहिले पनि भएको छैन
कहिले त्यस्तो नराम्रो भएन? ए जार भनेर कहिले भन्यो तपाईँलाई? भनेको छैन।
भनौँ।
भनेपछि त्यतिखेर यो निकै पहिलाको कुरा हो, त्यतिखेर मिडियाको त चलन थिएन कि?
मिडिया भन्दा नि चलन थियो, तर यो मिडियामा आउनै पर्ने, तपाईँहरूलाई खोज्नै पर्ने बाध्यता म बच्चाको सन्तानको कारणले।
नभए त तपाईँको होइन त्यो पहिलाको कुरामा जाउँ, नत्र त तपाईँको जारले मिडिया लाएर पनि तपाईँलाई खोज्थ्यो नि, अनि हामीले रङ्गे त्यहीँ हुनुहुन्थ्यो।
म त्यहीँ थिएँ, म गाउँमै थिएँ।
तपाईँको जार अलिक सोझो थियो कि?
होइन, म स्याल थिएँ, म चाहिँ स्याल, म चाहिँ स्याल, जार चाहिँ सोझो।
ए स्याल दिनुहुन्थ्यो होइन? जार चाहिँ अलिक सोझो थियो कि? नत्र तपाईँको जारले हामीलाई फोन गरेर मेरो बुढी उडाइदियो जारले, लु खोजी पाऊँ भनेर हामीलाई बोलाएको भए त तपाईँलाई हामी रङ्गै हान्थ्यौँ नि,
तपाईँहरूले हान्नु पनि हुन्थ्यो होला, त्यो मेरो गल्ती पनि देखिन्थ्यो, गल्ती हुन्थ्यो नि।
गल्ती पनि देखिन्थ्यो नि।
यो चाहिँ के भयो भन्नुहुन्छ भने उहाँलाई त्यो यो बुढी हटे भए राम्रो हुन्थ्यो भन्ने पनि लागेको थियो होला जहाँसम्म, त्यो धेरै काचाकुचुक लफडा भएर।
ओ ओहो हो
एक अर्को त फेरि म स्याल पनि कसरी थिएँ भने उहाँको बुढी लगेर एउटा कोठामा राख्यो, म चाहिँ फेरि त्यही गाउँघर घुमिबस्थेँ कि त्यहीँ हुन्थेँ, घरमै हुन्थेँ।
ओहो हो, के सर तपाईँ स्यालभन्दा पनि एकदम हरामी स्याल रहेछ नि त।
त्यो कहाँ छ?
अनि
त्यही भयो मेरो यो स्यालको कारणले मैले अहिले
ब्रोइलर कुखुरालाई खाने स्याल होइन, लोकल कुखुरालाई खाने स्याल रहेछ तपाईँ।
त्यही त गल्ती भएर त अहिले रुनु परेको छ त। मिडिया तपाईँहरूलाई खोज्दै खोज्दै आउनु परेछ, बच्चा चाहियो भनेर। मलाई बुढी पनि आएर यहाँनिर कागजपत्र भन्नु,
ओहो हो, तपाईँभन्दा स्याल निस्केछ फेरि बुढी,
यो चाहिँ कुरो मैले किन सोचिनँ, यो हो नि त म भन्दा स्याल निस्किदिएको हो।
तपाईँभन्दा स्याल निस्किएछ है।
हो, यो चाहिँ हो।
आमामामा, तपाईँको जिन्दगीमा त गोलमाल गन्डागोल रहेछ नि त हो अहिले बुझ्दै लाँदा त है।
अचम्म अचम्म छ। म आफै सम्झिन्छु कहिलेकाहीँ किन यस्तो भयो।
अनि जारसँग तपाईँले ती जारको श्रीमती उडाइदिनु भयो, त्यसपछि जार कहिले चाहिँ नेपाल आउनुभयो त नि?
हजुर, नेपाल लगभग लगभग मैले गएको 79 साल माघ 6 गते लगेको, त्यही दिन बच्चा जन्मेको,
अरे होइन, लगेको दिन बच्चा जन्मेको?
लगेको दिन बच्चा जन्मेको।
कसरी लगेको भएको दिन बच्चा जन्मेको?
अनि त्यो
पहिलादेखि खेल्नुहुन्थ्यो के हो?
स्यालको त्यस्तै हो, अलिकति गौँडाहरू दुलादुलीहरू धेरै भएर त्यस्तै त्यस्तै भएको हो।
ओ मैले बुझेँ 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 बुझेँ, गोटी खेल्नुहुन्थ्यो होला पहिलादेखि नै।
गोटी त नै उहाँहरू आएको यो तराई झरेको भनेकै 10-11 वर्ष भयो होला लगभग लगभग।
अँ
गोटी त त्यसरी त खेलेको होइन,
गोटी खेल्नु भएन, जाल चाहिँ हान्नु भयो, परी त हाल्यो जालमा माछा होइन?
जाल अब कहिलेकाहीँ यसो हजुर त्यस्तो चाहिँ अलिअलि भयो भन्नुपर्छ, भएकोलाई भयो भने।
अह भनेपछि तपाईँको जारसँग श्रीमतीको, तपाईँ कान्छी श्रीमतीको डिभोर्स भयो।
जारको डिभोर्स हिजो अस्ति चैत्रमा गरेर चाहिँ भर्खर गर्नुभयो।
ए डिभोर्स भयो हो। यसरी चाहिँ आफ्नो स्वतन्त्र जिन्दगी हो। उहाँ पनि पहिला स्यालै रहेछ, झन् साह्रो कान्छी श्रीमती झन् स्याल निस्क्यो।
हजुर
हेर्नुहोस्, यसरी स्वतन्त्र रूपमा चाहिँ यसरी फिल्डमा बाहिर आउनुपर्छ। र मन दुखेको छ भने होइन, उसले यातना दिएको छ नि, के पीडा दिएको छ नि, अब तपाईँको जार र श्रीमतीको के पीडा थियो त्यो हामीलाई थाहा भएन, तर त्यस्तै पीडा थियो भने स्वतन्त्र रूपमा डिभोर्स गर्न पाउँछ, छुट्नु पाउँछ, नयाँ जिन्दगीको सुरुवात गर्न पाउँछ। स्वतन्त्र जिन्दगी हो नि त होइन? त्यस कारणले त तपाईँले उडाइदिनु भयो त, डिभोर्स पनि भयो होइन?
हजुर, त्यस्तै डिभोर्स उहाँहरूले गर्नुभयो।
ठिक छ। तपाईँको अब पक्कै पनि के भन्नुभयो तपाईँको श्रीमतीको नाम?
कमला बुढा थोकी।
कमला बुढाथोकी। तपाईँ हाम्रो भिडियो हेर्दै हुनुहुन्छ होला, हाम्रो भिडियो प्रायः अलिकता हुनुहोस्, प्रायः हाम्रो भिडियो धेरैले हेर्नुहुन्छ। कमला बुढाथोकी तपाईँ तुरन्तै आउनुहोस् सम्पर्कमा, अर्कैसँग गए पनि छलफलमा आउनु पर्यो, छलफलमा आउनुहोस्, तपाईँको नि अधिकार लाग्छ, बाउको नि अधिकार लाग्छ।
हजुर
बसेर बच्चाको विषयमा छलफल गर्ने के कसो हो। यसरी लुकेर समस्याको समाधान हुँदैन। हेर्नुहोस्, तपाईँ नआइन्जेलसम्म तपाईँको भिडियो सामाजिक सञ्जालमा छ्याप छ्याप्ती आइराख्नेछ, किनकि उहाँको रगत उहाँको खुन हो, उहाँले पनि खोज्न पाउँछ। हेर्नुहोस्, तपाईँको मात्रै बच्चा होइन, उहाँको नि बच्चा हो। त्यस कारणले आज तडपी तडपी खोजिरहेको रहेछ होइन तपाईँले।
हजुर हजुर, मलाई दुःख छ।
र एकचोटि फेरि तपाईँको श्रीमतीलाई भनिदिनुहोस्, अघि पनि दुईचोटि भन्नुहोस्, अघि एकचोटि भन्नु, अहिले फेरि भन्नुहोस्।
मैले श्रीमतीलाई के भन्छ भने अब जहाँ गयो जसरी गयो त जानु त जाऊ न त, अब के हो त, तर बच्चाहरू लिएर यो समझदारीमा बच्चाहरूको कागजपत्रहरूले अप्ठ्यारो नपारौँ। मैले भनेको अरूको नाम थर दिएर मैले छोरालाई राख्दैन, मैले आफ्नै नाम थरहरू दिन चाहन्छु। तर त्यही हो, नाम थर अरूकोतिर भयो भने सायद धरतीमुनि आकाशमाथि नै गएर यात्रा गर्नुपर्छ। जमिनमा त मैले छोड्दैन, मैले त कारबाहीको दायरामा ल्याउँछु।
तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ श्रीमतीले, दुईटा श्रीमतीले छोडेर जाँदाखेरि तपाईँ कोठामा एक्लै सुनसान रातमा कुन गाना सुन्नुहुन्थ्यो नि तपाईँले विरक्त लाग्दा?
म गाना त्यति सुन्दिनँ, मलाई समाचार मात्रै बेटर।
त्यो समाचार मात्रै त्यो याद आउँछ नि, पल पल याद आउँछ।
सब याद चाहिँ आउँछ, असीमित आउँछ, त
त्यो यादमा त एउटा गाना सम्झिन्छ नि, विरक्त लागेर
गाना सम्झिँदैन, गाना मलाई मनै पर्दैन,
गाना सम्झिनु भएन।
गाना सम्झिनँ।
के के सोच चाहिँ आयो नि त्यतिखेर?
सोच त बुरुरु त्यो जुनेलो पड्केको जस्तै सोच र सोच्दा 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 कहिले कहिले सामान एकातिर राख्यो अर्कोतिर गएर खोज्ने पनि भएँ।
बाबा,
सोच चाहिँ त्यस्तोसम्म भयो।
त्यस्तोसम्म तपाईँ झनै झनै डिप्रेसनमै गयो
हजुर, यो लगभग लगभग हुन्थ्यो।
हुन्थ्यो।
यसरी सुतेँ म, एक रात सुतेँ, अर्को रात निन्द्रै नलाग्ने, छङ्गै उज्यालो हुने, फेरि एक रात सुत्यो अर्को रात निन्द्रा नलाग्ने छङ्गै, यस्तो पनि हुँदो रहेछ।
हो हो
मैले नन स्टप चाहिँ 2 रात 3 रात चाहिँ नसुतेको भए सायद मलाई यो धरतीमा पागलको ठाउँमा भेटिन्थ्यो, सिर्फ पागल।
हो हो भेटिन्थ्यो है। तर अहिले बिस्तारै बिस्तारै ती मायालाई टाढा टाढा भुल्दै जाँदै हुनुहुन्छ नि।
हजुर, बाध्यता।
अब ती तपाईँको श्रीमती म अर्कैसँग गएँ, म तिमीसँग बस्दिनँ, म त्यो कागज पनि फेरि गएर रद्द गरिदिन्छु भनेर आई भने अर्कैसँग जाऊ भनेर भन्नु सक्नुहुन्छ कि सम्हालेर राख्नुहुन्छ नि?
अब जानेलाई रहरले गएको होला, इच्छाले गएको होला, जानेलाई गरी खान्छु भनेर गएको होला, मैले गरेर मैले खुवाएकोले पुग्दैन होला, पुगेन होला।
हो हो हो
गरी खाऊ, राम्रो गरी गरी खानुपर्छ। यो गोलार्ध कि सानो छ कि, राम्रो गरी थोरै छ समय हामीले बाँच्नु, राम्रो गरी बाँच्ने, राम्रो गरी खाने। तर त्यहाँनिर गएर चाहिँ त्यस्तो मलाई जस्तो छोडेर गयो भने मान्छे बाँचिँदैन, डिप्रेसनमा मान्छे गइन्छ।
हो हो हो। तपाईँको जीवनमा माया प्रीतिको कुरा पल पल तपाईँलाई भत भत पोलिरहेको छ अहिले माया प्रीतिले को कुराले अहिले है तपाईँको जीवन पोल्दो रहेछ।
बुढेसकालको मायामा चाहिँ माया प्रीतिले पोल्दो रहेछ। मलाई त्यस्तो लाग्दैन थियो पहिला, आजभोलि सोच्छु पोल्दो रहेछ।
हो धोकै धोका तपाईँको जीवनमा।
धोका त मैले जति धोका त सायद कसैले खाएको छैन, मलाई त्यस्तो लाग्छ।
बाबा,
हुन त आफ्नो आफ्नो भोगाइ अनुसार हो।
हो हो हो। कहिले रुनु भएको छ यो सम्झनाले गर्दाखेरि?
सम्झनाले नरोको चाहिँ सायद दिन छैन होला हौ।
दिन छैन, रात दिन सधैँ रोइराख्ने नै।
हजुर, एकान्त बस्यो, कोठातिर बस्यो भने अनि त्यसपछि यसो टिकटकहरू खोल्यो, त्यो साना साना पिस टुक्रा टुक्रीहरू यसो सुनो, अनि गीत सुन्दै गऱ्यो, आफू नि सेन्टीमा गयो, चिलमा होइन सेन्टीमा गएर रुनु पो थाल्यो। यस्तो यस्तो मोडहरू आउँदछ बुढेसकालको बच्चा र सन्तान र आफ्नो घर भविष्यहरू बिग्रिँदै गर्दाखेरि।
ल कमला बुढाथोकीजी, तपाईँ हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोस्, नत्र उहाँको नम्बरमा सम्पर्क गर्नुहोस्। यदि तपाईँ सम्पर्कमा आउनु भएन भने है, तपाईँलाई प्रहरी प्रशासनले पनि खोजिरहेको छ, मिडियाकर्मीले पनि खोजिरहेको छ। मान्छे हराएको 40-45 वर्षको चाहिँ 14 वर्षको उमेरमा हराएको, 40, 50, 60 वर्षको आँखा नदेख्ने उमेरमा लट्ठी टेक्दै टेक्दै हिँड्ने उमेरमा पनि हामीले आसामबाट खोजेर भेटाएर ल्याएका छौँ भने तपाईँलाई खोज्नुको लागि, तपाईँलाई भेट्नको लागि हामीलाई धेरै समय लाग्दैन। त्यस कारणले तपाईँ तुरन्तै सम्पर्कमा आउनुहोला, नत्र त हामी तपाईँ भए ठाउँमा, तपाईँको श्रीमान भए ठाउँमा राति बिहानको राति प्रहरी प्रशासनसँग रङ्गे हात तपाईँलाई रङ्गे हात तपाईँको अनुहार क्यामेराले खिच्दाखेरिको माहौल कस्तो हुन्छ, त्यही कारणले त्यो सम्झिनुहोला र तुरन्तै सम्पर्कमा आउनुहोला भन्दै फेरि तपाईँको नआइन्जेलसम्म, तपाईँ सम्पर्कमा नआइन्जेलसम्म अर्को भिडियो लिएर आउने नै छौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।